मैचाङ यार्सा गुम्बा पाइन्छ कि भनेर खोज्न आएको। फेरि टपमा छ मैले यतातिर यार्सा गुम्बाहरू पाउँछ क्या। डोल्पा कति टाढा पर्छ अब यहाँबाट?
हिजो त्यो मारेको
च्याङ्रा हिजो मारेको छ। यो एरियामा चाहिँ हिउँ झरिरहेको छ है यतातिर, जुन अहिले भर्खर मात्र पत्ता लागेको ठाउँ यो सान्ता भन्ने मात्र अहिले एकदम भर्खर पत्ता लागेको ठाउँ यो सान्ता भन्ने गाउँ पनि छ यो ठाउँमा छ भन्ने पत्ता लगाएर डाफे मुनालहरू एकदम कराइरहेको छ। डाफेहरू ऊ त्यतातिर डाफेहरू तन्नै छ है। 15 दिन भइसक्यो नमाजेको बाहिर,
बाहिर चाहिँ नमाजेको 15 दिन भइसक्यो।
यहाँबाट डोल्पाको यात्रा, यात्रा डोल्पा। यो चाहिँ च्याङ्रा हो अनि यो च्याङ्राको सुकुटी हो भने याकको चाहिँ त्यो हो। यो याकको छुर्पी हो नि यो?
याकको हो।
ए याकको छुर्पी हो।
अनि यहाँको विवाह गर्नु पर्यो भने के गर्छ?
लड्यो भने त सिधै तल खतम रहेछ त नि, यस्तोमा घर छ यार यहाँ त। तर आज घाम लागेको भए गाडी चल्दैन थियो, किनभने जुन यो माटो पग्लिन्छ नि त घाम। हेलो अनि नमस्ते है सबैजनाले, गुड मर्निङ, जय मुस्ताङ मुक्तिनाथ। म चाहिँ अहिले मुस्ताङको मार्फाबाट अहिले ठ्याक्क 6 बजेको छ। म चाहिँ अहिले सान्ता जाँदैछु, जहाँ डोल्पा र मुस्ताङको सिमानामा त्यहाँको यात्रा हुँदैछ। अबको हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ सल्लाह सुझाव दिनु। तपाईँलाई कस्तो लाग्छ यो भिडियो लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब सबु सामु पुऱ्याइदिनुला भन्दै विनम्र अनुरोध गर्दछु।
अब हामी चाहिँ मार्फाबाट जोमसोमतिर आइसक्यो। जोमसोमभन्दा अगाडि हामी धेरै माथि आएर लुप्रा खोला क्रस गरेर जुन कागबेनी र जोमसोमको छुट्टिने ठाउँबाट हामी डोल्पा सान्ताको यात्रा हुँदैछ।
यो चाहिँ फल्याक हो। यहाँ फल्याकबाट चाहिँ अलि माथि यो फल्याक काटिसकेपछि बल्ल सान्ताको यात्रा हुन्छ। उता पारि ढाकरजोङ अनि यता फल्याक अनि उता चाहिँ मुस्ताङ एरिया, जुन यो पनि मुस्ताङ हो। उता चाहिँ पारि कागबेनी, त्यहाँबाट मुक्तिनाथ उता माथि पर्छ। यहाँ फल्याक है, यो चाहिँ एकदम राम्रो छ गाउँ, आउनु होला सबैजना समय मिलाएर। अनि यता चाहिँ आइस जमेको खोला चाहिँ यो है, यतापट्टिको पुरा खोलाभरि सेप्ती आइस जमेको हुन्छ। सो अहिले हामी चाहिँ ठ्याक्कै डोल्पा जाने, सान्ता जाने भनौँ न, डोल्पा जाने बाटोको अहिले आधा बाटोभन्दा कम भनौँ कि बढी भनौँ थाहा छैन, फचुरी हामी पनि त्यो डाँडा काट्यो होइन, त्यो डाँडाभन्दा पर अर्को डाँडा काटेर त्यो डाँडामा आयो, त्यो डाँडाबाट यहाँ तल खोला झरेर फेरि यो डाँडामा आइपुगेछ। अनि यहाँबाट अझै माथि धेरै माथि कहाँ कहाँ हाम्रो यात्रा चाहिँ सरर डोल्पा।
हामी चाहिँ अहिले ठ्याक्कै जोमसोमबाट आइसकेपछि धेरै माथि फल्याकभन्दा धेरै माथि आइसक्यो। आइसकेपछि यहाँ बाटोमा एकदम धेरै हिउँ परेको रहेछ। जहाँ बाटोको साइडतिर पुरै हिउँ हिउँ छ भने बाटोमा पनि पुरै हिउँ हिउँ छ। अनि यहाँ तल माथि जतासुकै हिउँ हिउँ छ। यहाँ चाहिँ एकदम धेरै हिउँ परेको कारणले गर्दा यात्रा एकदम गाह्रो भएको थियो हामीलाई। अनि यात्रा गर्न पनि एकदम सहज नै थियो, एकदम आनन्द है। तर अलिअलि गाडी लर्केको थियो हाम्रो गाडी, तर यात्रा जे रमाइलो थियो। सबैजना यसो समय मिलेछ आउनु होला। अनि यहाँ चाहिँ यार्सा गुम्बा अनि डाफे मुनालहरू पनि तन्न पाउँदो रहेछ, खरायो होइन, धेरै किसिमका जनावरहरू पाउँदो रहेछ, चाकुरादेखि लिएर सबै थोक। यात्रा गर्न चाहिँ एकदम सहज थियो हामीलाई, एकदम रमाइलो भएको थियो। अनि यहाँबाट चाहिँ हाम्रो यात्रा जस अगाडि बढ्दैछ। हामी चाहिँ हरेस खाएनौँ, हामी चाहिँ जाँदैछौँ। एकदम पुरा रमाइलो, एकदम धेरै हिउँ परेको होइन तलमाथि। यसमा चाहिँ हिउँ पऱ्यो भने चाहिँ गाडी एकदम लर्किने पल्टिने डर हुन्छ। त्यसैले गर्दा यस्तोमा चाहिँ गाडी चलाउँदा एकदम केयर गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा अहिले हामी अगाडि बढ्दैछौँ। अनि हिउँ पनि पर्दैछ अलिअलि है।
तर आज घाम लागेको भए गाडी चल्दैन थियो, किनभने जुन यो माटो पग्लिन्छ नि त, घाम पानी पग्लिन्छ, यो माटो चिप्लो हुन्छ। जे धन्न घाम लाग्यो।
झ्याउन गर्छ वातावरण फर्किने बेला।
हजुर फर्किँदाखेरि होइन, फर्किँदा ओह्रालोमा त फर्किल हालिदिने हो, आफै हिँड्छ गाडी, ढुक्कै केही गर्नु पर्दैन।
हामी रमाइलो यात्रा गर्दथ्यौँ। अनि कति हिउँ है, अनि आनन्द। जुन पाखामा जुन बाटो गाडी हिँडेको साइडमा चाहिँ एकदम धेरै हिउँ परेको कारणले गर्दा भित्ताभरि हिउँ हिउँ जमेको थियो। अनि यहाँ चाहिँ एकदमभन्दा एकदम धेरै चिसो छ। एकदम धेरै चिसो भएको कारणले गर्दा हामी चाहिँ मैले चाहिँ टोपी नलिएर गएको थिएँ, अरू सबले टोपी लिएर गएको थियो, दुईजना सरहरूले। मैले चाहिँ टोपी लिएर गएको थिइनँ, तर लास्टै चिसो लागेको थियो अनि हाई पनि लागेको थियो। झन्डै बिरामी पनि भइएन होइन, झन्डै जे होस् बिरामी भएन, यही खुसी लाग्यो मलाई। सायद बिरामी भएको त मरिन्थ्यो होला। यो बाटोमा चाहिँ न ग्यारेज न हस्पिटल केही पनि पाइन्न, खानेकुरा पनि केही पाइन्न, कि त डाइरेक्ट सान्ता कि त फल्याकमा पाउँछ। त्यसैले गर्दा खानेकुरा बाटोमै लिएर जानुपर्छ।
यो दामी ठाउँमा आइपुग्यो हामी चाहिँ अहिले सान्ता। खै लगभग डाँडामा आइपुग्यो है। यहाँ जतासुकै हिउँ हिउँ छ, तर मैले चाहिँ टोपी लगाएको छ, लास्ट चिसो भएको छ। हाम्रो सरले त्यहाँ ढुङ्गा राख्दै हुनुहुन्छ, म पनि त्यो देउरालीमा ढुङ्गा राख्ने हो। जतासुकै हिउँ हिउँ छ, एकदम रमाइलो छ होइन, देख्न सक्नुहुन्छ जतासुकै। डाँडामा आइपुग्यो हामी अहिले। अब यहाँबाट नजिक छ सान्ता है, सान्ता नजिकमै छ। अब यहाँ चाहिँ देउरालीमा ढुङ्गा राखेर हिउँ हिउँ छ पुरा सो होइन, दामी। तर मैले टोपी लगाएको छैन, अलिक चिसो चिसो होला जस्तो लाग्यो। माथि यो कुहिरो नलागेको है, हामी यो डाँडा छ नि, यो डाँडा काटेर जानुपर्छ। यो कुहिरोले सब ढाकेको छ, हिउँ परिरहेको छ। यो एरियामा चाहिँ हिउँ झरिरहेको छ है यतातिर। सो अहिले हामी चाहिँ धेरै तपमा आइपुगेको छौँ। यहाँ लास्ट चिसो छ। अनि यता चाहिँ डाँफे मुनालहरू एकदम कराइरहेको छ, डाँफेहरू ऊ त्यतातिर डाँफेहरू तन्नै छ है। डाँफेको पुठी एकदम कराइरहेको छ पोथी। अनि हामीले एउटा दुइटा भने यार्से गुम्बा पाइन्छ कि भनेर खोज्न आएको हो। धेरै तपमा छ, मैले यतातिर यार्से गुम्बाहरू पाउँछ क्या। अहिले मैले जाँगर लागेको छैन खोज्नलाई। लसुन पनि छ, यो भोटे लसुन भन्छ यसलाई, भोटे लसुन हिमाल भित्र पाउने। हामी यहाँ ती टपमा आइपुगेको छ, अझ माथि जान बाँकी नै छ। यस्तो ठाउँमा आउने म पहिलोचोटि आएको है यो ठाउँमा चाहिँ। अन्त सबै ठाउँ घुमिसकेँ, म चाहिँ यो ठाउँमा घुम्न आएको फर्स्टचोटि हो क्या, यो सान्ता भन्ने ठाउँमा चाहिँ। यहाँ चाहिँ हामी जम्मा 3 जना मात्र आएको छ। उहाँले चाहिँ देउरालीमा ढुङ्गा राख्दै हिँड्दै गरेको छ है। जसो एकदम रमाइलो छ हौ, यसो सबैजना समय मिलाएर आउनु होला होइन। तर यो ठाउँमा आउनु चाहिँ एकदम गाह्रो छ, तपाईँहरू त आउन खै आउँछ क्या आउन गाह्रो छ। हामी गाडी ऊ त्यहाँ तल राखेको छ, गाडी धेरै तल राखेर अहिले चाहिँ हामी माथि निस्केको छ। यहाँतिर बोट बिरुवा नै सल्लाहहरू भनेको यो यहाँसँगमा चाहिँ पाइएन। म टोपी नलाएर पनि यस्तो हिमाल टपमा आएको छु, तर के भएको छैन, अलिक साझा चाहिँ बिरामी हुन्छ थाहा छ।
हामी चाहिँ अहिले लगभग आधा बाटो अब सान्ता आइपुग्न पुग्न लागेको छ। अब सान्ता पुग्नलाई केही समय मात्र बाँकी छ, किनभने हामी धेरै यात्रा गरिसकेको छौँ। जब यो हिउँको पहाड काटिसकेपछि लगभग सान्ता आइपुग्यो भन्ने सोच्नुपर्ने हुन्छ सबैजनाले होइन। जुन बाटोको साइडमा पुरै हिउँको चाङ लागेको छ, तर आज अलिकति ब्याडलक पनि भन्नुपर्छ, किनभने चारैतर्फ कुहिरो लागेर एकदम हिमालहरू देख्न पाएन, राम्रोसँग मौसमहरू खुलेको नखुलेको कारणले गर्दा चारैतर्फ देख्न पाइएन। त्यही ब्याडलक भन्नुपर्छ आज चाहिँ हाम्रो दिन है।
यहाँ चाहिँ अहिले हामी ठ्याक्कै सान्ताको डाँडामा आइपुग्यो। यो जुन देखिरहेको छ यो सान्ता रहेछ, घरै छैन यहीँ, दुई चारवटा मात्र छ, 35 भोट भन्छन् यहाँ, घरै नरहेछ, दुई चारवटा मात्र रहेछ। यो डाँडा काटी चाहिँ डोल्पा आयो। अब यहाँबाट नजिकै छौँ हामी ठ्याक्कै। अहिले माथि डाँडामा रोकेको छ गाडी। यहाँ गाडी यहाँ यस्तो उमा रोकेर अब हामी चाहिँ माथि डाँडाबाट आएको, त्यो हिमालबाट आएको। अब चाहिँ ठ्याक्कै अब यहाँ पुग्न अब नजिकै छ, मान्छेहरू तन्नु रहेछ अलिअलि। हामी चाहिँ अहिले सान्ता गाउँमा आइपुग्यो।
पहिलेदेखि यहाँ? अनि यहाँ एउटै जातको हुनुहुन्छ कि दुई तीन थरी जातको हुनुहुन्छ?
यो सबै एउटै जातको हो? ए,
अनि यहाँको विवाह गर्नु पर्यो भने के गर्छ? तलबाट गर्छ, अन्तबाट ल्याउँछ?
हामी मिल्छ कि
ए, डोल्पा कति टाढा पर्छ अब यहाँबाट?
गाउँ भेट्न त टाढै पर्छ। सिमाना कहाँबाट पर्छ?
सिमाना कहाँ?
यो दुईटा डाँडा काटेर
यो माथि अर्को डाँडा?
हिमालहरू?
आमामा।
कालो हिमाल छ नि।
हजुर, पारीको कालो हिमाल। हजुर।
त्यहाँसम्म गाडी जान्छ कि जान्न?
जान्छ, त्यहाँबाट फेरि हिँडेर जानुपर्छ।
ए, घोडा लिएर
लिएर जानुपर्छ। धकाल्छ कि ट्र्याक्टरहरू डोजर लिएर आउँछ, धकाल्छ, 6 घन्टा धकाल्छ।
6 घन्टा लगाउनु पर्छ
बाटो हिउँले उसले।
अहिले झोरै छैन नि।
ए, सो अहिले हामी चाहिँ सान्ताको गाउँमा आयौँ। हामी चाहिँ यहाँ अब नास्ता सास्ता खान जान्छ।
कति पाइन्छ?
एकदम।
कति जति पैसा बस्नलाई?
के?
के जग्गा?
होइन बस।
ए
छ भन्छ।
यही आमामा गाह्रो साह्रो हेर्नु त कस्तो छ है। ए यहाँ पुरै मान्छे बस्छ यसको भित्र, माथि घरमा आगो तापेर बसेको छ, घाम तापेर बसेको छ। हामी अलि तल जाने हो। ओ यहाँबाट लड्यो भने त सिधै तल खतम रहेछ त नि। यस्तोमा घर छ यार, यहाँ तल यस्तो छ, पानी मुरिने रहेछ तल फेरि। के हो यार यस्तो? हो क्या दामी ठाउँ हो। फाइनली सान्ता आउने सपना पुरा भयो, जहाँ भर्खर मात्र पत्ता लागेको ठाउँ होइन, जुन सबै नेपालमा सबैभन्दा पछि पत्ता लागेको ठाउँ सान्ता हो। यहाँ चाहिँ बल्ल पत्ता लागेको ठाउँमा आइपुग्यो। जतासुकै ढुङ्गै ढुङ्गाको छ होइन। यस्तो हो नि त ठाउँमा भनेको आउने भनेको त। जस कता हो, कता हो यहाँ, कता कता हो ए यता हो अझै। के 8000मा के छ यहाँ? ए च्याङ्रा रहेछ त्यहाँ, च्याङ्रा ती। यहाँ च्याङ्रा, यहाँको च्याङ्रा खान यस्तो मजा आउँछ, च्याङ्राको मासु। ल अब हामी चाहिँ यहाँ होटलमा आयौँ। अब यहाँबाट उकालोमा
होइन ठिक छ।
ल ल
के खाने हो, रातो खाने हो कि के खाने?
च्याङ्रा
याको खाइभएछ खाइदियो।
च्याङ्राको छ, याकको छ।
च्याङ्राको र याकको सुकुटी छ,
धुलो बढी छ अहिले त खाना बन्द भयो।
के छ?
हिजो त्यो मार्यो
के मारेको?
च्याङ्रा।
च्याङ्रा हिजो मारेको छ अरे।
च्याङ्रा मारेको? यो जङ्गलको जनावर मारेको त खान पाइन्न नि।
छैन, छैन।
ल खाम ल ल दुई प्लेट
के खाने?
अब हामी चाहिँ
त आलु मासु भुट्नुहोस्।
एक प्लेट भुटमा एक प्लेट।
एक प्लेट। कतिवटा घर छ नि भाइ यहाँ?
यहाँ 15
15वटा।
15वटा घर छ।
15सम्म छ।
अनि सबैभन्दा पाको उमेर भएको तपाईँ कि अरू छन्?
ए
म ठुक्र म हो।
तपाईँहरूको पुस्ता यहाँबाट आयो भन्ने केही थाहा छ कि छैन?
छैन, पहिला पहिला
यो जोमसोमतिरबाट यहाँ आयो होलान् कि यता माथिबाट आयो होलान्?
होइन, जान्छ हो, पहिला यहाँ हो।
पहिले यहीँ हो।
उता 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 बिहा गर्न आयो, त्यो
यहाँको छोरी चेलीबेटीहरू बाहिर लान्छन्,
लान्छ। यो त फरकतिर ढङ्गाचुङतिर
त्यता लान्छ कि यता डोल्पातिर बढी लान्छ?
डोल्पा त उताबाट हामी लिनुपर्छ डोल्पा लिने हो।
या तपाईँहरूले उताबाट ल्याउने हो, यता ढाकाजुङतिर ल्याउन पाइन्न।
ढङ्गा त पाउँदैन, उता साबी अझै काठमाडौँ जान्छ, उता एक
अब त्यस्तो बिहा गर्ने उमेर भएका छोरा मान्छेहरू कति छन्?
यहाँ
छोरी मान्छेहरू
छोरी छैन, छोरी साथी
सानैमा जान्छ पढ्न जाँदाखेरि उतैबाट।
पढ्ने जान्छ, अलि सानो पढ्ने जान्छ, ठुलो माने एमडी जान्छ, के के जान्छ।
अनि यहाँको यो खेतीपाती गरेर त खान पुग्दैन, के के गर्ने हो त खाना?
उताबाट किने हो फेरि खसी अलि खसी पाल्ने, याक पाल्ने, यसो हेर्ने
खसी पाल्ने, याक पाल्ने।
अनि यहाँको याकहरू कता छ त नि अहिले?
उता छ, उता उता उता
ए पारी। ए त्यसमा हेर्ने मान्छे हुन्छ?
हेर्ने याक त छोड्ने हो।
ए छोड्ने त्यत्तिकै।
त्यो भाले मार्दैन, केले मार्दैन याक त
अब त्यस्तो डुल्ने मान्छे आयो भने यस्तै घरमा अनि बस्ने खाने सुत्ने गर्छन्।
छ।
खेतीयोग्य जग्गा यहाँ रहेछ सबै।
20,000 भन्छ उता।
20,000? ल ठिक छ।
ठिक छ।
त्यो।
सो यहाँ चाहिँ एकदम राम्रो रहेछ ठाउँ होइन। यो सान्तामा जम्मा जम्मा 15वटा घर रहेछ, लगभग 14-15वटा घर मात्र रहेछ क्या जम्मा होइन। अनि अब हामी यहाँबाट चाहिँ ठ्याक्कै बाजेको घरको छतमा आएर अब यहाँ चाहिँ याकको मासु, के अरे च्याङ्राको मासु, हिजो हामीले हिजो मात्र मारेको छ च्याङ्रा, अनि हामी च्याङ्राको मासु खान लागेको छ। अनि यहाँ तल त्यहाँ तल पनि छ च्याङ्रा। यो एरिया छ नि सबै माटी माटोको छ। अहिले म चाहिँ यहाँ घरको छतमा आएको छु, जुन अहिले भर्खर मात्र पत्ता लागेको ठाउँ यो सान्ता भन्ने मात्र, अहिले एकदम भर्खर पत्ता लागेको ठाउँ यो सान्ता भन्ने गाउँ पनि छ यो ठाउँमा छ भन्ने पत्ता लगाएर यहाँ हामी चाहिँ बल्ल आएको छ होइन। अनि लाएको रे के पत्ता। यहाँ चाहिँ खाने योग्य जग्गाहरू यो जुन देखिराख्नु भएको छ नि, यो खेतीयोग्य जग्गा थियो। अनि त्यो हिमाल काटेर चाहिँ डोल्पा जानुपर्छ, अनि त्यहाँ गाडी ट्र्याक्टरहरू जान सक्दैन भन्छ, अनि त्यहाँ मिसिनले धकल्नुपर्छ अरे है। लास्टै उकालो छ अरे बाटो। डोल्पा त जोडेको छ जुन त, तर सबैजना यसो समय मिलेर आउनु होला। तर पुरानो गाडी चाहिँ आउँदैन है। यहाँ जुन तपाईँहरूले जुनसुकै गाडी लिएर आउनुहोस्, तर अलिक पुरानो मोडलको गाडीहरू चाहिँ आउँदैन। र हुन त चलाइमा पनि फरक पर्ने हो, गाडी कस्तो कस्तो ठाउँमा जान्छ भनेर। जुन ड्राइभर हुन्छ नि त, चालक हुन्छ उहाँले पनि उहाँको हातमा पनि हुन्छ गाडी कसरी चलाएर यो ठाउँमा लग्छु कि लग्दैन भन्ने कुरो उहाँको हातमा पनि हुन्छ। तर सकेन भने उसले चलाउनै सकेन भने तपाईँको यो मुक्तिनाथमै पनि जान्न गाडी, मुक्तिनाथमा अट्किन्छ गाडी। मैले चाहिँ म आफै चलाउँछ गाडी होइन, आफै चलाउनु भएको कारणले गर्दा मैले यहाँ सान्तासम्म आएँ। मेरो गाडी बाटोमा केही पनि दुःख दिएको छैन अहिलेसम्म होइन। एकदम बाटो अप्ठ्यारो रहेछ, कुनै कुनै ठाउँमा चाहिँ एकदम हिउँ हिउँ छ ठाउँ होइन। कतिवटा हिमाल पार गरेर आयो, कतिवटा पहाड, कतिवटा हिउँ, कतिवटा खोला, आमामा कति बाटोभरि आइस जमेको छ अहिलेसम्म। अनि अलिक गाडी ल्याएर अलिकता नयाँ गाडी लिएर आउनुहोस्, अनि अलिक एकदम पर्फेक्ट एकदम अफरोडमा चलाउने ड्राइभर लिएर आउनु होला। त्यो आइसकेपछि यहाँ गाडी बिग्रियो भने गाडी बनाउने ठाउँ पनि छैन, अनि गाडी बनाउने ठाउँ पनि छैन नि त यहाँ त। अनि गाडी बनाइएन भने त दुःख पाइन्छ, गाडी बिग्रियो भने त बिच बाटोमै बिग्री बस्ने हो, अनि अरू गाडी लिएर बोलाएर तानेर लिएर जाने हो। अनि त्यो लिएर के गर्दा एकदम महँगो पर्छ।
छोरी के कति?
मैले छोरा एउटा मात्रै, होमो एउटा मात्रै, पिज्जा दुईटा,
दुईटा।
ए छोरी
पिज्जा भनेको छोरी कहाँ छ त्यो
छोरी दुईटा,
हिजो
तिनीहरू? तलै पढ्छ?
एउटा काठमाडौँ।
कति वर्षको भयो?
यो त ठुलो भयो, अब बिहा गरेन,
बिहा गर्यो? कति वर्षको भयो?
अब 20 वर्ष पुग्न लाग्यो।
ए
कति पढिन्छ?
अब 12 क्लास।
यहाँ देख्न सक्नुहुन्छ पुरै याकको सुकुटी छ यहाँ, याकको च्याङ्राको सुकुटीहरू। यो च्याङ्रा हो, यो चाहिँ च्याङ्रा हो, यो चाहिँ च्याङ्रा हो। अनि यो च्याङ्राको सुकुटी हो भने याकको चाहिँ त्यो हो, त्यो चाहिँ याकको सुकुटी हो उताको। ठाउँ चाहिँ दामी रहेछ, यहाँ सुत्ने ठाउँ, पाहुना सुत्ने घर यो रहेछ। यता पनि सुकुटी तन्नै छ, हामी अहिले चाहिँ सुकुटी खाँदैछ। यो याकको छुर्पी हो नि यो?
याकको हो, छर्कबाट लिएको हो, छर्क
ए याकको छुर्पी हो। कहाँबाट? कहाँ थर्का भनेको?
अब मैले तपाईँको नातिनी बिहा गरेँ भने
माथि डोल्पा।
ए डोल्पाबाट लिएको याकको छुर्पी हो यो।
हामीले त पाउँदैन, हामी किनेको हो।
ए
करोड दिन्छ?
ए याकको छुर्पी है यो चाहिँ।
पैसो कहाँ कसरी? उसको स्वास्नी छ, उसको स्वास्नी यहाँकोलाई दिएर अनि त्यहाँबाट साटेर तपाईँको छोरी बिहा गर्न मिल्छ कि मिल्दैन?
मिल्छ नि।
मिल्छ। अनि मिलेर बस्ने हो त, मिल्छ। यो एकदम तनाव लिने, टेन्सन लिने भएर यस्तै ठाउँमा ल्याएर राखिदिनुपर्छ यो रुमलाई, एउटा खोजिदिनुहोस्।
गाउँमै मान्छे देख्दिन है,
गाउँमा त यस्तो केटी मान्छे छैन होला भर्खरको, यस्तो मेरो जस्तो उमेरको छैन होला केटी, केटा मान्छे नि।
छैन
उहाँले त छोरी दिनुभयो त मलाई त, चित्त बुझा गर भनेर त।
अस्ति म जस्तो केटाहरू छ कि छैन भर्खरको?
छैन, हाम्रो गाउँ त मान्छे छैन,
छैन। ए
सबै बिहा गरिसक्यो।
यहाँ यस्तो दुःख छ भनेपछि तल सानो अप्सनमा पनि भाइ हिँड्ने हुन्छ नि त, त्यस्तो भएपछि हिँड्ने हुन्छ नि।
अब यहाँबाट
यहाँको छोरीहरू बाहिर गयो भने कहिलेकाहीँ आउँछ होला होइन, खासै आउँदैन।
आउँदैन
दुःख यहाँ बढी दुःख हुन्छ भन्ने छ तिनीहरूलाई।
अहिले।
चाहिँ सान्ताको गाउँ हो। अब हामी यहाँबाट यो गाउँबाट ऊ हामी गएको घर चाहिँ ऊ त्यहाँ तल छ है। यो गाउँ त 14-15वटा घर मात्र रहेछ। अब यहाँबाट हामी चाहिँ फर्किँदैछौँ। फर्किने भन्नाले हामी डोल्पा जाँदैछौँ है। यहाँको होटल चाहिँ त्यो रहेछ, अलिक राम्रो खालको होटल, ऊ त्यहाँ होटल रहेछ।
फर्केर आउँदाखेरि
अनि हामी फर्किँदाखेरि पनि बस्छ त्यहाँ। अनि यहाँबाट हामी ऊ त्यो डाँडा काटेर डोल्पा जान्छ। अबको यात्रा डोल्पा हुन्छ। अहिले हामी चाहिँ ठ्याक्कै सान्ताबाट अगाडि लागेका छौँ। जुन यो पारी देखिएको गाउँ चाहिँ सान्ता गाउँ हो। गाउँै छैन त्यहाँ, दुई चारवटा घर मात्र, 10-15वटा घर छ होइन। अनि यहाँ माथितिर अलिअलि यार्सा गुम्बा पाउँछ। अनि यहाँबाट यो एरिया चाहिँ सबै याकी याक बस्ने एरिया रहेछ, त्यत्तिकै छोडिदिने रहेछ क्या। अनि उहाँहरूले मासु खानु मन लाग्यो भने लिन जाने रहेछ, काट्ने रहेछ, खाने रहेछ होइन। अनि यहाँबाट माथि धेरै माथि उक्लिनुपर्छ हामी। अहिले चाहिँ हामी ठ्याक्कै डोल्पाको खोलामा आइपुगेको छ है। यहाँ माथि देख्न सक्नुहुन्छ एकदम राम्रो छ हिमाल, पुरा पानी जमेको छ माथि सेतै है। अनि यहाँ पहाडी पाट यता यस्तो छ, यहाँ तल यति ठुलो खोला छ डोल्पा खोला। यहाँ सायद माछा पनि पाउँछ होला, हिमालभित्र पाउने माछा। यतातिर यार्सा गुम्बा तन्द पाउँछ। अनि सो अब हामी चाहिँ यहाँबाट डोल्पाको यात्रा डोल्पा। यहाँबाट चाहिँ अब डोल्पाको लागि सोलरको पाटाहरू हुन्छ नि, ट्र्याक्टरहरू ओसारेर यहाँ ल्याएको रहेछ। यो सोलरको पाटाहरू चाहिँ यहाँबाट डोल्पा लानलाई रहेछ। यो देख्न सक्नुहुन्छ यतातिर सामानहरू टन्नै छ, महँगा महँगा सामानहरू सब सोलरकोहरू। अब यहाँबाट त गाडी अगाडि जान दिएन हामीलाई। यहाँ सोलरको पाटाहरू तताएर बत्ती मोबाइल चार्जको लागि उ गरेको जस्तो लाग्यो मलाई होइन। सबै सोलरको पाटाहरू छ यहाँ चाहिँ, सोलरहरूको पाटा होइन। उता त्यो चाहिँ फुटेर खत्तम भएको रहेछ। अनि यहाँ चाहिँ खाना पकाउने एकजना दाइ छ, यो जुन काम गर्ने उनीहरू यहाँ सुत्दो रहेछ है। आमामामा यहीँ भित्रसम्म सुत्ने हो? सुत्ने घर कहाँ हो?
तरुनी पनि ल्याउँछ नि यहाँ।
घर कहाँ हो तपाईँको?
जाजरकोट। अनि यहाँ गाडी जान्न माथि अब यहीँसम्म हो। अनि आफूले खाना पकाउने काम हो। कतिजना छ मान्छे?
11 जना।
खै त अरू?
अरू प्यानल लगेर।
सो अब यहाँबाट चाहिँ हामी घोडामा जानुपर्ने हुन्छ यहाँ डोल्पा जानलाई। यहाँबाट माथि एकदम विश्व सपना अल्किसमा रहेको गाउँ त्यहाँ जानलाई अब चाहिँ घोडामा जानुपर्ने हुन्छ डोल्पाबाट। यहाँ घोडाहरू आइसकेको छ, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा 12 13वटा घोडा आइसकेको छ। अब यहाँबाट चाहिँ डोल्पा जानुपर्ने हुन्छ। यहाँ टोलहरू सब यहाँ चाहिँ घोडामा डोल्पा जानुपर्ने। यहाँबाट चाहिँ माथि एकदम डोल्पाको छार्का र भोट भन्ने छार्का र भोट छार्का त्यहाँ जाने रहेछ। यहाँबाट छार्का भोट 15 दिन भइसक्यो नमाजेको बाहिर।
बाहिर चाहिँ नमाजेको 15 दिन भइसक्यो।
15 दिन भइसक्यो। हामी पनि तल त्यो हो नि, पछि त्यो पछि चिसो हुन्छ नि त, त्यतिखेर हामी पनि त्यही मार्फाबाट एक हप्ता 10-12 दिन एक महिनै हुन्छ कहिलेकाहीँ त नमाजेको। ए
अनि यो बाटो चाहिँ हामीले तयार हुने चाहिँ अब मुस्ताङबाट गर्नु पर्यो अब।
मुस्ताङबाट?
हजुर,
मुस्ताङबाट यहाँसम्म त गरिछ। अब
गरेछ हामी अब गरेछ यो सीमा चाहिँ हामीले गर्नु पर्यो।
यो बाटो बन्छ होला जहाँसम्म लाग्छ छिटो।
त्यो सीमासम्म जसरी पनि अब हामीले गर्नु पर्यो। तर म तपाईँहरूले भनेको यही मात्र होइन, हुन त हो, तर एउटा कुरोले अब तपाईँहरू आउनुहुन्छ, आउनुभएको छ, अब बिचरा अब सबै दुःख हो। हामी पनि अब गोर्खासँग आइरहेको छु। यतिको अब मुस्ताङको गाउँपालिका अध्यक्ष होला कि के होला होइन, त्यो सब हामीले गर्नु पर्यो।
अहिले हामी चाहिँ सान्ताबाट अर्को डोल्पाबाट फर्केर अब सान्ता जाँदैछौँ। यो बाटो सबै गाडी हिँड्ने बाटो है, सबै गाडी हिँड्ने बाटो। अनि ऊ त्यहाँ पारि सान्ता पारी पर्छ। अब हाम्रो यात्रा चाहिँ सान्ताको हुँदैछ। सो अहिले हामी चाहिँ फर्केर सान्ता आइपुग्यो है, सान्ता आइपुग्यो। अहिले चाहिँ हामी यहाँको अलि राम्रो होटल भनेको यो रहेछ। अलि राम्रो होटलमा हामी चाहिँ अहिले यहाँबाट फर्किँदैछ। गएको ठाउँमा आइपुग्यो, बिर्सिनु भयो उहाँले। अलि राम्रो होटल भन्छ के अरे यही हो यहाँको। यहाँ पारी हो क्या हामी गएको, फर्क्यो क्या हामी। तपाईँले भुल्नुभयो, तपाईँ सुतिरहनु भएको थियो नि गाडीमा। हामी लाज मान्छ जोमसोममा, जोमसोम धौलागिरी बोर्डिङ स्कुलमा। फाइनली अब हामी चाहिँ यहाँबाट सान्ता गाउँबाट अब हामी यता जोमसोमतिर फर्किँदैछौँ। यो डाँडा काट्दा जानुपर्छ। अनि यो चाहिँ सान्ता गाउँ हो, यहाँ 14-15वटा घर मात्र छ। अनि अब यहाँबाट जान्छ हामी चाहिँ यो उहाँको घरमा खानेकुरा खाएर अब हामी चाहिँ सान्ता जान्छ, अरे के अरे मार्फा जान्छ। अनि ऊ त्यो हिउँ परेको ठाउँमा हामी पुगेर आए, 3-4वटा डाँडा काटेर आयो त्यहाँबाट। अनि अब यहाँबाट चाहिँ हामी अब मार्फा फर्किन्छ। जहाँ हामी अहिले चाहिँ सान्ताबाट फर्किसकेपछि, डोल्पा सान्ताबाट सिमानाबाट फर्किसकेपछि अहिले हामी त्यो हिउँ परेको ठाउँमा आउँदैछौँ। यहाँ चाहिँ एकदम धेरै हिउँ परेको छ। जुन बाटोको साइडमा एकदम धेरै हिउँ जमेको छ भने उतातिर हिउँ एकदम परेको छ। अनि यात्रा गर्न चाहिँ एकदम रमाइलो भएको हो होइन, नरमाइलो भन्न मिल्दैन। ती स्वर्ग जस्तो ठाउँमा सायद अर्को जुनीमा पनि आइन्न थियो होला यो ठाउँमा, तर यो जुनीमा आइयो एकदम सो I'm so happy भन्नुपर्छ है। अनि तलमाथि पुरै हिउँ हिउँको चाङ, आनन्द यात्रा। अनि जुन यो बाटो खोल्नलाई चाहिँ यो हिउँ छ नि, यो हिउँले चाहिँ बाटो खन्डेको रहेछ क्या, हिउँले पखालेर। यो देख्न सक्नुहुन्छ यति धेरै हुस्सु लागेको छ। हामी आज बादलमाथि हिँडेर कुहिरो लागेको छ। यो चाहिँ सबै हिउँ हो, यो चाहिँ सबै हिउँ थुप्रिएको है, देख्न सक्नुहुन्छ यति धेरै हिउँ छ। यता यो बाटोको एरिया सबै हिउँ हिउँ हो। यो यहाँ सान्ता जाने बाटो भने यहाँ हिउँ परिरहेको छ अहिले पनि, यति धेरै हिउँ छ है, यस्तो उखालोमा हिँड्न मिल्छ। सो नाइस। ए कस्तो लर्केको जमेर पुरै आइस बनेछ यो सबै हिउँ है, तलिसम्म हिउँ हिउँ छ यहाँ, यहाँ पुरै हिउँ जमेछ होइन। यो चाहिँ राति परेको हिउँ होला जहाँसम्म लाग्छ मलाई है। सो नाइस, दामी। यो चाहिँ मुस्ताङको सान्तामा हो, तासुको हिउँ हिउँ छ यो, एकदम रमाइलो छ। सबैजना आउनु होला। एकदम लर्किने रहेछ क्या, लास्टै लर्क्यो, कति चिसो, पुरै जमेको छ आइस उतादेखि यतासम्म। यो सबै त्यो हिउँको माथि हिउँ जमेर यहीँ माथि चाङ चाङ एकदम बलियो छ क्या, ढुङ्गा जस्तो बलियो छ।
यहाँ चाहिँ एकदम धेरै हिउँ, हिउँमाथि हिउँ, हिउँमाथि हिउँ परेको कारणले गर्दा यो हिउँ तल जुन हिउँ पऱ्यो त्यो हिउँ उति जमियो, अर्को हिउँ पऱ्यो, अर्को हिउँ उति जमिसकेपछि यो पुरै बाटोमा पुरै हिउँ जमेर है, माथि हिउँ पऱ्यो, फेरि त्यसको माथि फेरि हिउँ जम्यो। त्यसले गर्दा यहाँ नि आइस बनेर बसेको छ यो हिउँ। पग्लिन त एकदम असम्भव छ, अर्को वर्षभरि पनि पर्खिन्न, अब यहीमै हिउँ परेर यसमै जम्छ अब। अनि देख्न सक्नुहुन्छ यो चाहिँ जुन यो छ नि, यो सबै ढुङ्गा होइन, यो सबै हिउँ हो। हिउँ जमेर पनि त्यसको माथि माथि पहिरो गएर त्यो पुरेको छ, यहीँ पुरै आइस बनेर जमेको छ बाटोको साइडतिर पुरै। अनि यतातिर एकदम धेरै हिउँ पर्दैछ है, बाटै नदेखिने तरिकाले यहाँ चाहिँ हिउँ परेर वाइफर चलाएर। अनि म चाहिँ यहाँ लास्ट नै भएको कारणले गर्दा गाडी अगाडि जान सकिएन, त्यही कारणले गर्दा मैले गाडी बिच बाटोमा रोकेर अनि हिउँ धेरै परेको कारणले गर्दा एकछिन गाडी रोक्यो। अनि रोकिसकेपछि बल्ल म यहाँबाट यात्रा गरेको थिएँ। अनि हल्का नास्ता सास्ता खायो, एकदम भोक लागेको थियो, मैले हाई अल्टिट्युड लागेको थियो। अनि एकदम धेरै हिउँ परेको कारणले गर्दा पनि मैले गाडी चलाउन नसकेको थिएँ। अनि बाटो नै नदेखेको कारणले गर्दा अहिलेसम्म अलिअलि देखेको थियो। अनि त्योभन्दा पछि बाटो नदेखेको कारणले गर्दा मैले बिच बाटोमा गाडी रोकेर अनि खाना नास्ता खाएको थिएँ।
यो चाहिँ मुस्ताङको लोकल च्याङ्रा हो है, यसको पुरै खतरा छ क्या। अन्त यो चाहिँ मुस्ताङको आउडाबाटै फल्याक भन्ने ठाउँमा हो। माथितिर एकदम हिउँ परेको थियो अनि यतातिर च्याङ्रा टन्नै छ। अन्त कति धेरै कति धेरै माथि, ए यतातिर धेरै छ च्याङ्राहरू, जति भए पनि छ है मुस्ताङमा। कस्तो मजाले बसाएको हो। आमामामामामामा, च्याङ्राहरू त कति हो कति हो।
तपाईहरुलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यो चाहिँ मुस्ताङको लुकेको ठाउँ भर्खर मात्र पत्ता लागेको ठाउँको सान्ताको भिडियो लिएर आएको छु। तपाईहरुलाई कस्तो लाग्छ, म जस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनु होला र सबै सामु सेयर गरेर लाइक कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको बसाइबाट नेक्स्ट भ्लगमा भेट हुनेछौँ भन्दै अहिलेको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, जय मुस्ताङ, जय मुक्तिनाथ। मुस्ताङ मुक्तिनाथ भगवानले सबैको रक्षा गरून् भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार।